Hello everybody and welcome back to my channel. World कपमा योपालि 48वटा टिमहरू खेल्दैछन्, धेरै नेसन्सहरूले चान्स पनि पाएका छन् र 2026 को वर्ल्ड कप आउन अब होइन, अब लगभग 75-76 दिन कति दिन बाँकी रहँदै गर्दाखेरि चारवटा स्पोर्ट चाहिँ युरोपकाले लिने हुन्, युरोपियन प्लेयर्सबाट आउँछ, जसको मैले भिडियो बनाइसकेँ, प्लिज चेक that out. र दुईवटा स्पट चाहिँ इन्टरकन्टिनेन्टल प्लेअफ्सबाट है, इन्टरकन्टिनेन्टल प्लेअफ्सबाट चाहिँ दुईवटा टिम्सहरू र अगाडि आउँछन्। सो इन्टरकन्टिनेन्टल प्लेअफ्स भन्नाले के बुझ्छौँ त हामीले भन्छ युरोप बाहेक, युरोपको लागि युएफए भन्छ के अरे, एसियाको लागि एएफसी भन्छ, त्यस पछाडि यता अफ्रिकाको लागि क्याफ भन्छ, त्यस पछाडि यता नर्थ अमेरिकाकोतिरको लागि चाहिँ कोन्काक्याफ भन्छ, यतातिर न्युजिल्यान्ड अस्ट्रेलियातिरको लागि चाहिँ ओएफसी भन्छ, ओसियानिक फेडरेसन भन्छ। त्यस पछाडि यो साउथ अमेरिकातिरको ब्राजिल अर्जेन्टिनातिरको त्यहाँको टिम्सहरूलाई चाहिँ एउटा फेडरेसनले जनाउँछ, जसलाई चाहिँ कोन्मेबोल भन्छ होइन। सो यसरी युरोपको त छुट्टै हुने भयो, युएफएको छुट्टै हुने भयो, त्यो बाहेक अरू फेडरेसनबाट चाहिँ टिम्सहरू खेलेर इन्टरकन्टिनेन्टल प्लेयर्सबाट दुईवटा टिमहरू अगाडि पुग्छन्। सो हामीसँग इन्टरकन्टिनेन्टल प्लेयर्स खेल्नको लागि टिम्सहरू यहाँ छन्, टोटल 6वटा टिम्सहरू छन्। बोलिभिया छ, सुरिनाम छ, न्यू क्यालेडोनिया छ, जमाइका छ, डिआर कङ्गो छ र इराक। इराक अभियसली एफसीबाट भयो, डिआर कङ्गो भनेको चाहिँ यो अफ्रिकनबाट क्याफबाट भयो, न्यू क्यालेडोनिया चाहिँ ओसियानामा पर्छ, ओएफसीबाट, ओएफसी फेडरेसनबाट भयो, सुरिनाम र जमाइका चाहिँ कोन्का क्याफबाट भयो। अहिले नर्थ अमेरिकामै गेम हुन लागेको भएर चाहिँ कोन्का क्याफको दुईवटा टिम्सहरू यहाँ परेका हुन् भने बोलिभिया चाहिँ कोन्मेबोलबाट भयो, साउथ अमेरिकातिरबाट भयो। यसरी टिम्सहरू छुट्याएको छ। इराक र कङ्गो आफ्नो फिफा ऱ्याङ्किङ यो जुन ड्र गर्दै गर्दाखेरि यिनीहरूको फिफा ऱ्याङ्किङ हायर भएको भएर यो दुईवटा हाइएस्ट टिमलाई चाहिँ पहिल्यै फाइनलमा पुर्याइएको छ र कङ्गोले चाहिँ क्यालेडोनिया र जमैकाबाट जो जित्छ त्योसँग खेल्छ र यहाँको विनर वर्ल्ड कपमा जान्छ। त्यस पछाडि इराक बोलिभिया र सुरिनामबाट जसले जित्छ, इराक र बोलिभिया र सुरिनामबाट जसले जित्छ यिनीहरूको एउटा फाइनल हुन्छ। यो दुईवटा यो गेमलाई चाहिँ सेमी फाइनल भनिन्छ, यसलाई फाइनल भनिन्छ। यहाँबाट चाहिँ अगाडि बढ्छन् है। So let's start predicting these games, preview गरौँ कस्तो हुन्छ भनेर। अब यो अफ्रिकन नेसन्स कम्युनिटी खासै हामीले फलो गर्दैनौँ साउथ अमेरिका, हामीलाई बढी युरोपको कुरा थाहा हुन्छ, अलिअलि एसियाको कुरा थाहा हुन्छ होइन। सो मैले जाने जतिको रिसर्च गरेको चाहिँ डायरीमा पनि लेख्दैछु, म चाहिँ तल यहाँ डायरी छ र let's see कस्तो हुनसक्छ यो गेम है त। यही गेमहरू चाहिँ भोलि रहेछ है, बिहान पख हुँदो रहेछन्। आज 26 मार्च भनेपछि 27 मार्चमा 3:45 बोलिभिया र सुरिनाम हुँदैछ, त्यस पछाडि 8:45 चाहिँ न्यू क्यालेडोनिया र जमाइका हुँदैछ। यो फाइनल गेम चाहिँ अप्रिल 1 हुँदैछ यो गेम्सहरू चाहिँ। सो बोलिभिया र सुरिनाम हेरौँ, बोलिभिया फिफा ऱ्याङ्किङमा 76औं स्थानमा छ, सुरिनाम 1 2 3 123औं स्थानमा छ, नेपाल सायद 175मा हो कि त, सो पछाडिकै टिम हो। तर सुरिनामले चाहिँ आजकल के छ त राम्रो खेलिराखेको छ होइन। सुरिनामले एल साल्भाडोरलाई 4 हानिदिएको रहेछ, पानामासँग 1-1, ग्वाटेमालासँग 1-1 र यता फेरि ग्वाटेमालासँग फेरि हारेको रहेछ, 3-1 हारेको रहेछ। तर फर्म चाहिँ पाएका छन् भने बोलिभियाको फर्म चाहिँ कति पनि राम्रो छैन। बोलिभियाले त अवे गेम्सहरू खासै जितेकै छैन, पेरुसँग हार्यो, जापानसँग हार्यो, साउथ कोरियासँग हार्यो, फ्रेन्डलीहरू होलान्, पानामासँग 1-1 खेल्यो, कोसँग 1-0 खेल्यो। र यी सबै गेम्सहरू चाहिँ मैले भन्न बिर्सेछु अघि, यी सबै गेम्सहरू चाहिँ मेक्सिकोमा हुँदैछन् है। यी सबै गेम्सहरू मेक्सिकोमा हुँदैछन्। यो गेम्सहरू मेक्सिको न्युट्रल ग्राउन्ड हो। सो सबैको लागि होम र अवे भन्ने कुरा भएन कि मेक्सिको न्युट्रल ग्राउन्ड हो। र बोलिभियाको कुरा गर्ने भने बोलिभियाको आफ्नो स्टेडियम चाहिँ एकदमै हाई अल्टिट्युडमा छ कि 4000 फिटमा छ कि यिनीहरूको एल्टिट्युडमा। सो यिनीहरूले आफ्नो होममा चाहिँ एकदम गेम्सहरू जित्छन्, आफ्नो होममा चाहिँ एकदम धेरै गेम्सहरू जितिरहेका हुन्छन् बोलिभियाले। तर अवेमा चाहिँ यिनीहरूको गेम चाहिँ खासै राम्रो देखिएको हुन्न, अवेमा चाहिँ यिनीहरूको गेम त्यति राम्रो हुँदैन। हामीले हेर्न सक्छौँ अवेमा हार्यो, होममा जित्यो। ब्राजिललाई समेत जितेको थियो बोलिभियाले, ब्राजिललाई समेत, किनभने 4000 फिटमा खेल्छन् यार यिनीहरू, अनि ब्राजिलका लागि गाह्रो हुन त सास फेर्नै गाह्रो हुने भयो। अवेमा जितेर चाहिँ जोर्डनसँग चाहिँ नत्रै अरू गेम चाहिँ हारेका, अवे हारेको छ। अवे देखिसकेपछि बोलिभिया हार्यो भन्ने जाने हुन्छ, अवेमा बोलिभिया हार्ने। सो एउटा त्यो कारण चाहिँ छ, फ्याक्टर चाहिँ छ, किनभने यिनीहरूको स्टेडियम धेरै नै माथि हाई एल्टिट्युडमा भएको भएर यिनीहरूले आफ्नो स्टेडियम बाहेक अन्त खेल्न सक्दैनन् भन्ने एउटा कुरा आइ नै राख्छ है बोलिभिया र सुरिनामको कुरा गर्दै गर्दाखेरि। बोलिभियाको स्क्वाड हेर्ने हो भने चाहिँ बोलिभियाले last time out world cup खेलेको भनेको 1994मा खेलेको थियो, 1994मा वर्ल्ड कप खेलेको थियो बोलिभियाले। बोलिभियाका प्लेयर्सहरू हेर्ने हो भने सेन्टोसमा खेल्ने प्लेयरहरू छन् केही, लेगानेसमा खेल्ने प्लेयरहरू पनि छन् होइन, अरू यिनीहरूकै आफ्नै डोमेस्टिक लिगहरूमा खेल्ने प्लेयरहरू छन्। त्यति बबाल प्लेयरहरू हामीले चिनेकै त छैनन्, तर पनि बोलिभिया आफैमा चाहिँ राम्रो, ब्राजिललाई हराउन सकेको टिम भने चाहिँ राम्रो टिम भन्न पऱ्यो। तर हाई एल्टिट्युडको गेमले गर्दा हारेको भन्ने कुरा धेरैचोटि आउँछ है, किनभने 4000 फिट 3500 फिटको स्टेडियममा यिनीहरूले खेल्ने बोलिभियाले चाहिँ त्यस्तो छ। त्यस पछाडि सुरिनामको कुरा गर्ने हो भने सुरिनाम अहिलेसम्म वर्ल्ड कप खेलेकै छैन र this is the closest they have ever been to World Cup.
प्लेअफ्समा यतिको नजिकसम्म आएका थिएन। अब दुई गेम जित्यो भने त सुरिनाम त वर्ल्ड कप पुग्छन्। सो एकदमै नजिक, अहिलेसम्म वर्ल्ड कपको नजिक आएको भनेको उनीहरू यति बेला नै हो, नत्र योभन्दा अगाडि यति अगाडि पुगेका पनि थिएनन्। अब सुरिनामले जित्छ जित्दैन, सुरिनाम एउटा डेभलपिङ कन्ट्री हो, फुटबलमा विकास गर्दैछ, टिमवर्क राम्रै छ यिनीहरूको, 123 स्थानमा भए पनि। र सुरिनाममा चाहिँ प्लेयरहरू छन् कि सुरिनाममा चाहिँ लिड्सको एउटा फरवार्ड छ, त्यस पछाडि हडर्सफिल्ड्सको प्लेयर छन्, माइन्सको पनि प्लेयर छ जर्मन लिगबाट। सो राम्रो प्लेयरहरू पनि छन्। सो सुरिनामले बोलिभियालाई केही प्रब्लम त दिन सक्ला। बोलिभिया अल्टिच्युडमा खेल्न सक्ने हुन्, तर मेक्सिको स्टेडियम त अल्टिच्युडमा छैन। सो होम एडभान्टेज त बोलिभियालाई हुँदैन, कुनैलाई पनि हुँदैन। सो सुरिनामले यिनीहरूलाई प्रब्लम चाहिँ दिन सक्छन् जस्तो लाग्छ मलाई। तर जान चाहिँ बोलिभिया एक्सपिरियन्स वाइज, बोलिभियाको फिफा ऱ्याङ्किङ अनुसार पनि अवे लस निकाले पनि जो फ्रेन्डली सेन्डली पनि खेलिराख्ने, बोलिभियाले न्यारो विन उस्तै परे पेनाल्टीमा गएर पनि सुरिनामले जितेर अगाडि पुग्छ जस्तो लाग्छ मलाई। यो गेम चाहिँ एकदमै ट्रिकी गेम छ बोलिभिया भर्सेस सुरिनाम है, किनभने बोलिभियाको होम फर्म राम्रो छ, जब बाहिर जान्छन् आफ्नो घरभन्दा बाहिर जान्छन् यिनीहरूको खेल राम्रो छ नि। योपालि यिनीहरूको होम होइन, अगाडि देखिए पनि यिनीहरू मेक्सिकोमा खेल्दैछन् बोलिभिया भर्सेस सुरिनाम है। त्यस पछाडि अर्को गेम छ न्यू क्यालेडोनिया भर्सेस जमैका। अब न्यू क्यालेडोनिया भर्सेस जमैका कुरा गर्ने हो भने जमैका 70औँ ऱ्याङ्किङमा छ, क्यालेडोनिया 150 ऱ्याङ्किङमा छ। न्यू क्यालेडोनिया भनेको ओसियाना हो, यो चाहिँ फ्रान्सको अधीनमा रहेको रहेछ जस्तो मानियो कन्ट्री चाहिँ मैले, त्यही भएर फ्रेन्च बर्न नेसनका धेरै प्लेयरहरू छन् होइन, फ्रेन्च लिगमा खेल्ने धेरै प्लेयरहरू न्यू क्यालेडोनियामा छन्। त्यस पछाडि जमैका भनेको धेरै राम्रो टिम छ। जमैकाको प्लेयर्सहरू हामीले भन्ने हो भने जमैकामा लियोन बेली भन्ने प्लेयर छ जो एस्टन भिल्लामा छ, जो अहिले रोमा कता कता जान खोजेको तर जान मिलेन क्या हो। त्यस पछाडि ब्रेन्टफोर्डको प्लेयरहरू छन्, क्युपिआरको प्लेयरहरू छन्। जमैकामा चाहिँ इङ्ग्लिस फुटबलमा खेल्ने च्याम्पियनसिपमा होइन, त्यस पछाडि प्रिमियर लिगमा खेल्ने प्लेयरहरू धेरै छन् जमैकामा। र Jamaica last time out World Cup खेलेको भनेको 1998मा थियो, त्यस पछाडि वर्ल्ड कप जमैकाले खेलेको छैन। 1998 पछाडि जमैकाले वर्ल्ड कप खेलेको छैन। यता न्यू क्यालेडोनियाको कुरा गर्ने भने चाहिँ न्यू क्यालेडोनिया अहिलेसम्म वर्ल्ड कप खेलेको छैन। क्यालेडोनिया भनेर अर्को टिम चाहिँ खेलेको, न्यू क्यालेडोनिया अहिलेसम्म वर्ल्ड कपमा खेलेको छैन। र न्यू क्यालेडोनिया जहिले पनि ओसियानियामा सबैभन्दा खतरा टिम भनेको न्युजिल्यान्ड हो, न्युजिल्यान्डसँग चाहिँ हारिराख्ने गरेका हुन्छन्। सो न्युजिल्यान्डसँग हार्ने अनि प्लेअफ्समा पनि नआउने गर्छ यिनीहरू। त्यस पछाडि फ्रेन्च टेरिटोरी भएको भएर फ्रेन्चका है, फ्रेन्च टेरिटोरी भएको भएर फ्रेन्च बर्न केही प्लेयरहरू चाहिँ छन्, तर त्यति साह्रो राम्रो प्लेयर चाहिँ छैनन्। 150औँ स्थान भनेपछि त सुरिनामभन्दा पनि पछाडि, नेपालभन्दा जम्मा 25 स्थान माथि 175मा छ क्या नेपाल भनिसके पछाडि अमेजर प्लेयरहरू छन् न्यू क्यालेडोनियामा, धेरै राम्रो प्लेयरहरू चाहिँ छैनन्। रिसेन्ट फर्म हेर्ने भने जिब्राल्टरलाई हराइदिएका थिए, फ्रेन्डली हो यो। जिब्राल्टार भनेको युरोपको नेसनलाई हराएको त बबालै एचिभमेन्ट हो। न्युजिल्यान्डसँग मैले भनिरहेको थिएँ हारेको हारे गर्छन्, ताहाइटीलाई जितेका थिए, तर फर्म चाहिँ राम्रो छ। जमैका पनि नराम्रो फर्म चाहिँ छैन। कुराकाओसँग 2-0 हारेर जमैका कुराकाओ त्यो सबैभन्दा स्मल नेसन हो वर्ल्ड कपमा क्वालिफाई भएको, कुराकाओसँग हार्नाले जमैका प्लेयर्समा आउन परेको भनेपछि जमैकामा अलिकति जमैकाको कन्सिस्टेन्सी भन्ने चिज चाहिँ छैन र जमैकामा अलिकति बढी पोलिटिक्स पनि यसो रिसर्च गर्दै गर्दा जमैकामा बढी पोलिटिक्सले गर्दाखेरि फुटबलको विकास हुन पाएको छैन नेपालको जस्तै। बर्मुडालाई 4-0 हानिदिएको थियो, ट्रिनिडाड टोबागोलाई 1-1, जमैका कुराकाओ 0-0 छ। कुराकाओसँग विन निकाल्न नसकेर यिनीहरूले दुवैचोटि हारेर नै, दुवैचोटि पोइन्ट स्टप गरेर नै जमैका आउट भगाएर प्लेयर्समा आएका हुन्। ग्रेनाडालाई 1-0 हानिदिएका थिए। सो जमैकाको फर्म चाहिँ त्यति साह्रो राम्रो छैन, तर जमैकामा प्लेयरहरू चाहिँ छन्, जमैकामा राम्रो राम्रो प्लेयरहरू छन्। लियोन बेली एउटा राम्रो इक्जाम्पल भयो, राम्रै खेल्ने प्लेयर हो। सो I think Jamaica र न्यू क्यालेडोनियामा न्यू क्यालेडोनिया जति नै राम्रो खेले तापनि अलिकति अमेजरको टिमहरू जस्तै छ, त्यति साह्रो जान्ने छैनन्। सो जमैका नै अगाडि पुग्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ, जमैका भर्सेस न्यू क्यालेडोनिया। त्यस पछाडि यता फाइनलतिर जाउँ। अब फाइनल पनि कस्तो हुन्छ होइन, फाइनल पनि कस्तो हुन्छ हेरिदिइहालौँ। सो कङ्गो चाहिँ न्यू क्यालेडोनिया अथवा जमैकासँग खेल्ने भयो। कङ्गो आफैमा कति छ, फिफाको 48th ऱ्याङ्किङमा हो, जमैका 70औँ ऱ्याङ्किङमा छ, न्यू क्यालेडोनिया 150औँ भनेको मैले भर्खर। सो 48 ऱ्याङ्किङमा छ। डिआर कङ्गोमा बबाल बबाल प्लेयरहरू छन्, विन पनि निकालेको छ, अल्जेरियासँग हारेको, अल्जेरिया आफैमा खतरा नेसन हो, बोट्सवानाले जितेको छ। सेनेगलसँग सायद एफकनमा होला 1-1 खेलिदिएको, धेरै अगाडि त पुग्न सकेन कङ्गो किनभने क्याफको नेसन हो, तर 1-1 खेलिदिएको सेनेगलसँग। सो राम्रो खेलिराखेको छ डिआर कङ्गो चाहिँ है। एकजना मान्छे त्यो स्ट्याचु जस्तो बनेर नेल्सन मण्डेला जस्तो बनेर उभिराख्ने डिआर कङ्गोकै मान्छे थियो त्यो चाहिँ। सो डिआर कङ्गो राम्रो खेलिराखेको थियो। डिआर कङ्गोमा खतरा खतरा प्लेयरहरू छन् र DR Congo last time out World Cup खेलेको भनेको 1974मा, 1974 पछाडि त्यस पछाडि खेलेका छैनन्। डिआर कङ्गो भनेको डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो है, फेरि कङ्गो दुईवटा छन् क्या। सो 1974 पछाडि उनीहरू वर्ल्ड कप खेलेका छैनन् डिआर कङ्गो। सबैभन्दा खतरा प्लेयर वान बिसाका भन्ने प्लेयर छ वेस्ट ह्यामको, कुनै जमानामा म्यान्चेस्टर युनाइटेडमा पनि खेल्थ्यो, वेस्ट ह्यामको वान बिसाका भन्ने प्लेयर छ। त्यस पछाडि मासुवाको भन्ने लेन्सको प्लेयर छ। त्यस पछाडि बर्नलीका डिफेन्डरहरू छन् केही, लिलका पनि प्लेयरहरू छन्, सडिकी भन्ने मिडफिल्ड छ सन्डरल्यान्डको, सडिकी भन्ने हामीले चिनेको, न्युकासलको योवान विसा भन्ने प्लेयर छ जो अब न्युकासलबाट त्यति राम्रो खेल्न सकेको छैन, तर he wants to make an impact, injury छैन ऊ अहिले ठिक छ, ऊ खेल्छ। र धेरै प्लेयरहरू छन् टप लिगबाट धेरै धेरै प्लेयरहरू छन् DR Congo. So DR Congo look the favourite. New Caledonia Jamaica जो आए पनि DR Congo I think they look the favourites र डिआर कङ्गोले यिनीहरूलाई हराएर नै वर्ल्ड कपमा 1974 पछाडि फेरि जान्छ जस्तो लागेको छ मलाई। DR Congo versus New Caledonia जमाइकाको को विनर आउँछ है। त्यस पछाडि अर्को गेम चाहिँ इराक भर्सेस बोलिभिया र सुरिनाम। इराक त एसिया कन्ट्री भयो, माया लगाइहाल्ने भयो। ऱ्याङ्किङ पनि एकदमै राम्रो छ, फिफाको 50th ऱ्याङ्किङमा छन् उनीहरू। लास्ट टाइम जोर्डानसँग हारे, अल्जेरियासँग हारे, सुडानलाई जितेका थिए, बहरानलाई जितेका थिए, युएलाई हराएर, युएलाई अन्तिम मिनटमा हराएर इराक प्लेअफ्समा आएको, 3-2 भएको थियो क्रिकेटमा, अन्तिम मिनटमा हराएको, 90 प्लस कतिमा गोल चाहिँ लेखेन। इराकले चाहिँ युएलाई अन्तिम मिनटमा हराएर अगाडि आएको र इराक राम्रो खेल्दैछ। र इराकको एउटा यो आइरोनी भन्ने के भने Iraq last time out World Cup खेलेको भनेको 1986 को वर्ल्ड कप खेलेको रहेछ, जुन मेक्सिकोमै भएको थियो। र अहिले पनि क्वालिफायर उनीहरू मेक्सिकोमै खेल्दैछन्, यहाँ स्टाडियो बिबिबी मेक्सिकोमै खेल्दैछन् र वर्ल्ड कप पनि क्यानाडा, मेक्सिको र युएसएमा हुँदैछ। भनेपछि इराक फेरि पनि दोस्रो टाइम के जान सक्छन् त मेक्सिकोमै हुँदै गर्दाखेरि, एउटा आइरोनी चाहिँ त्यो छ। ती प्लेयरहरू त धेरै अब यो इराककै लिगमा खेल्ने प्लेयरहरू छन्, त्यति साह्रो चिनेका प्लेयरहरू चाहिँ छैनन् इराकमा चाहिँ। तर इराक टिममा चाहिँ हल्का हल्का प्लेयरहरू छन् र they can fight for a win. So Iraq versus Bolivia Suriname, मैले त बोलिभिया सुरिनामबाट बोलिभिया अगाडि आउँछ जस्तो मानेको थिएँ र बोलिभिया सुरिनामबाट इराक जहाँसम्म लाग्छ यो गेम एकदमै टाइट हुन्छ जस्तो लागेको छ मलाई र ड्र हुन पनि सक्छ, पेनाल्टीमा जान सक्ने सक्छ, पेनाल्टीमा जान पनि सक्छ। तर मलाई इराक नै आफ्नो एसियाको टिम भएर पनि इराक नै अगाडि पुग्छ जस्तो लाग्छ यो गेममा चाहिँ, Iraq versus Bolivia Suriname. So मलाई इराक र डिआर कङ्गो जो अहिले फाइनलमा छन् तिनै टिम्सहरू अगाडि पुग्छन् जस्तो लाग्छ। तर यो अरू कन्फेडरेसनको गेमहरू खासै हेरिँदैन, जे पनि हुनसक्छ होइन। तर मैले पहिला पनि युएफआको भिडियोमा भनिराखेको छु, Iraq, Congo, Bolivia, Suriname, Jamaica, New Caledonia जो पनि वर्ल्ड कप भनेको धेरै खेलेकै छैनन्। सुरिनाम र न्यू क्यालेडोनियाले त वर्ल्ड कप खेलेकै छैनन्, अरू पनि 2000 यता वर्ल्ड कप खेलेकै छैनन् भनेपछि धेरै कुरिराखेका छन् सबैले। सो सबैले एभ्रिथिङ दिएर खेल्नेवाला छन्। टाइट म्याच हुनेवाला छ मेक्सिकोमा, जहाँ होस्ट पनि हुनेवाला छ वर्ल्ड कप। सो मेक्सिको स्टेडियममा पनि खेल्नेवाला छन्। सो इराक र कङ्गो चाहिँ मलाई जान्छ जस्तो लाग्छ। Thank you for watching. मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, please comment what you think र सेयर पनि गर्नुहोला। Thank you for watching. See you guys in the next one.